काठमाडौँमा त्यसबेला पनि दुईवटा थिए धरहरा। तत्कालीन प्रधानमन्त्री भीमसेन थापाको पालासम्म काठमाडौँमा दुईवटा धरहरा थिए। एउटा भीमसेन थापाकै दरबारभित्र र अर्को काठमाडौँ सहर प्रवेश गर्ने गल्छेडीको सामुन्ने। भारतको कुतुब मिनारको नक्कल गर्दै धरहरा बनाउन लगाएका थिए भनिन्छ। सुरुमा बागदरबार परिसरमा बनाउन लगाएका थिए। अचेल जेल भएको ठाउँ आसपासमा थियो त्यो धरहरा। भीमसेनले निर्माण गर्न लगाएको भएर नै भीमसेन स्तम्भ भन्न थालियो। लगतै सहर पस्ने गल्ली बाहिर पनि दुरुस्त धरहरा बनाउन लगाइयो। धरहरा वा रानीपोखरी सहर बाहिर नै निर्माण गरिएका थिए। 1882 सालमा निर्माण गरिएको धरहरालाई रानी धरहरा भन्न थालियो। तत्कालीन राजा रणबहादुर शाहकी पत्नी ललित त्रिपुरा सुन्दरीले धरहरा निर्माण गर्न लगाएकी थिइन्, त्यसैले रानी धरहरा भन्ने गरिएको जनश्रुति रहेको छ। सँगै ढुङ्गेधारा पनि निर्माण गरियो, जुन सुनधाराका नामले प्रख्यात रहेको छ। 1890 सालको भूकम्पले दुवै धरहरालाई पाताल पुर्याइदियो। त्यो धरहरा कति तले थियो भन्ने अभिलेख छैन। त्यस बखत भीमसेन जीवित रहेका थिए, तर ललित त्रिपुरा सुन्दरीको निधन भइसकेको थियो। 1888 चैत्र महिनामा काठमाडौँमा हैजाको महामारी फैलियो र यसले महारानी ललित त्रिपुरा सुन्दरीलाई पनि बाँकी राखेन। भूकम्पले ध्वस्त भएको काठमाडौँ सहरको पुनर्निर्माण थालियो। पुनर्निर्माणका क्रममा एउटा धरहरालाई ठडाइयो, अर्को वास्ता गरिएन। किन गरिएन भन्ने लिखित फेला परेको छैन, त्यसैले यसै कारणले हो भन्न सकिने अवस्था छैन। इतिहासकार महेश राज पन्त भन्नुहुन्छ, दुवै धरहरा भीमसेनको प्रधानमन्त्री कालमा बनेको हो। 1890 सालको भूकम्पले भत्किएपछि निजी धरहरा भत्किएको भत्किएरै रह्यो। बागदरबारभित्रको धरहरा किन बनाइएन भन्न सकिँदैन। निजी धरहरा भत्किएपछि नयाँ बनाइएको दरबार बाहिरको धरहरालाई भीमसेन स्तम्भको नामबाट नै पुकार्न थालियो। त्रिपुरा सुन्दरीले बनाउन लगाएको भीमसेन स्तम्भ भन्न मिल्दैन, उहाँले थप्नुभयो, तर प्रधानमन्त्री भीमसेन भएकाले उनकै नामबाट भीमसेन स्तम्भ भन्न थालिएको हुनुपर्दछ। 1890को भूकम्प असोज महिनामा गएको थियो। राजा राजेन्द्र विक्रम शाह, महारानी साम्राज्य लक्ष्मी देवी र मुख्तियार भीमसेन थापाको प्रयत्नबाट पुनर्निर्माणका कार्य असली ढङ्गले अघि बढेका थिए। नयाँ धरहरा तयार भयो 11 तल्ले। संस्कृतको धरागृहबाट धरहरा भनी अपभ्रंश भएको कथन पनि रहेको छ। 2072 सालको भूकम्प जाँदासम्म भीमसेन स्तम्भ नै भनिन्थ्यो। अब पनि भीमसेन स्तम्भको नामले पुकारिन्छ वा पुकारिँदैन भन्ने कुरा भविष्यमा थाहा होला। पुनर्निर्माण गरिएको धरहरासँग थुप्रै मिथक गाँसिएका छन्, कथा गाँसिएका छन्, इतिहासहरू गाँसिएका छन्। नरसंहार सिर्जना गरेर प्रधानमन्त्रीको खिताब हत्याउन सफल भएका जङ्गबहादुरले धरहराबाट हाम फालेको मिथक सबैभन्दा चर्चित रहेको छ। सुरेन्द्र विक्रमको लहटमा हाम फालेको पंक्ति केही इतिहासकारले लेख्न बाँकी राखेका छैनन्। जङ्गबहादुरका छोरा पद्मजङले आफ्ना पिताका बारेमा लेखेको जङ्गबहादुरको जीवन यात्रामा यस प्रसङ्गलाई उल्लेख गरेका छन्। युवराज सुरेन्द्र विक्रम आफ्ना अनुचर लिएर घुम्दै थिए। अचानक उनी 250 फिट अग्लो धरहरा पुगेर रोकिए। एक्कासी उनीभित्रको बौलापन पूर्ण रूपमा जागृत भएर आयो। उनी तत्काल जङ्गबहादुरतर्फ फर्के र उनलाई त्यो धरहरा चढ्ने र टुप्पोबाट हाम फालेर तल भुइँमा बिछ्याएको ढुङ्गाको पेटीमा झर्ने आदेश दिएका थिए। जङ्गबहादुरले धरहराको ढोकाको तालाकुची राख्ने जिम्मा भएका उनका भाइ बमबहादुरतर्फ पुलुक्क हेरे र ताला लुकाउने इसारा गरे। उनले युवराजतिर फर्केर म दुईटा छाता लिएर धरहराबाट हाम फाल्न सक्छु, ती छाता बनाउन कमसेकम 15-20 दिन लाग्नेछ भने। जङ्गबहादुरले युवराजलाई छाता बनाइसकेपछि मौसुफका आँखा अगाडि यो काम गरेर देखाउँछु भने, तर उनले छाता बनाएनन्, हाम पनि फाल्नु परेन, किनकि त्यो कुरालाई तत्कालीन युवराज सुरेन्द्र विक्रमले बिर्सिसकेका थिए। भारदार तथा सैनिकलाई सामेलीको बिगुल फुक्ने चलन भीमसेन थापाले चलाएका थिए। बिगुल फुक्ने गरिएको त्यही धरहरा 1990 सालको भूकम्पले भत्काइदिएको थियो। भीमसेन स्तम्भको 4 तला मात्र बाँकी रहेको थियो। त्यो बेलाको भूकम्पका बखत तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर शिकारका लागि महाकाली पुगेका थिए।
भूकम्पले नेपाल राज्य ध्वस्त भयो भनेर खबर पाए लगतै नेपाल आइपुगे। सिकारटोलीमा खटिएका बालकृष्ण समले आफ्नो पुस्तक मेरो कविताको आराधनमा लेखेका छन्, तल्लो 4 तल्ला मात्र बाँकी रहेको धरहरा ठुन्केको देख्दा कुनै वीर नेपालीको शिर नालापानीमा काटिएर पनि ऊ चाहिँ मुर्कुट्टा भएर भीमसेन थापाको ढोकामा पहरा दिई उभिरहेको जस्तो लाग्यो। ब्रह्म शमशेरले नेपालको भूकम्प 1990 पुस्तकमा धरहरालाई करौतीले काटेका रुख चाहिँ चिरा चिरा परेर ढलेको प्रसङ्ग उल्लेख गरेका छन्। नयाँ धरहरामा बारदली बनाइयो, पहिलेकोमा बारदली थिएन। 11 तलेबाट घटाएर 9 तलामा सीमित गरियो। धरहराबाट सिपाहीले बिगुल फुकेर सामेलीका लागि जानकारी दिएका प्रसङ्गलाई इतिहासका पानाहरूमा पढ्न पाइन्छ। मुख्तियार माथवर सिंह मारिँदादेखि 2007 सालमा ज्ञानेन्द्र शाहलाई राजा बनाउने कार्य गरिरहँदासम्म धरहराबाट बिगुल फुकिएकै थिए। उपत्यकाका धेरै ज्येष्ठ नागरिकका कानमा अझै पनि 2007 साल कार्तिकमा फुकिएको बिगुलको ध्वनि कम्पन भइरहेको छन्। 2007 सालको प्रजातन्त्र प्राप्तपछि बिगुल फुक्ने चलन हट्यो। त्यसपछि कहिल्यै धरहराबाट बिगुल फुकिएको आवाज आएन।